लिएर मेरो उपचार गर्न मैले मिल्दैन। यो तपाईँलाई ठिक लाग्छ यो कुरा?
मलाई ठिक लाग्ने नलाग्ने के हो, कानुनलाई फलो
हो, यस्तो नि। अब दुईटा कुरा मैले तपाईँलाई यो अघिको यो जबरजस्ती करणीको मुद्दालाई मैले प्रस्ट्याउनका लागि भने, अब एकदम गुड फेथमा कुनै त्यो ब्ल्याकमेलिङ नगरी त्यो चाहिँ त्यसो भने त्यो अब कालो बजारिया खालको काम, तपाईँको निर्धनतालाई मैले किनेर होइन, तपाईँको विवेकले यो मान्छेलाई म बचाउनका लागि मेरो एउटा किडनी दिन्छु भनेर तपाईँको र मेरो किडनी मिल्ने पनि भयो, म्याच पनि भयो, तर तपाईँ दिन पाउनुहुन्न, म लिन पाउँदिनँ, म मर्नु पर्यो, कानुन त्यस्तो छ।
कानुनमा त्यो छ।
अब त्यो कानुनलाई छोडिदिनुहोस् ल, जसले दिन चाहन्छ त्यसलाई दिने भन्यो भने मान्छेले पैसाले गरिबहरू दुनियाँहरू किनेर सबै किडनी जति जम्मै चाहिँ इन्डियातिर चाहिँ के छ भन्दाखेरि स्मग्लिङ भएर जान सक्ने चाहिँ के छ भने खतरा छ। अब कानुन तपाईँ कस्तो बनाउनुहुन्छ त? कस्तो बनाउने कानुन? रोक लगाउने गरी बनाउने कि दिने गरी बनाउने? हो, एब्सोल्युट कानुन बनाउन सकिन्छ?
भनेपछि जग्गाको जुन मैले बहस तपाईँसँग छेडेँ त्यसमा पर्टिकुलरली यही नै हो भनेर हामीले यहाँबाट फैसला गर्ने अथवा त्यो दृष्टिकोण प्रस्तुत गर्नै मिल्दैन।
त्यो एक्लै कुरा हो, मिल्दैन, मिल्दैन।
Face to face, case to case, people to people.
Case to case, correct, case to case, people to people, त्यो कुरा त्यस्तो हो। घटना टु घटना कसरी भएको छ, यी सबै कुरा विचार गरेर हेर्नुपर्छ।
अब यसमा मिडिया ट्रायल
अब यसको कुरा पनि यही हो, यही मैले तपाईँलाई भने अहिले यो रियल लाइफमा भएको कुरा पनि हो। मैले अहिले तपाईँको अङ्ग प्रत्यारोपणको कुरा भनिराखेको छु। स्वयं प्रधानमन्त्री नै हुनुहुन्छ नि त्यसको बिरामी, होइन?
केपी ओलीजी हजुर।
उहाँ अब दुई दुई पटक किडनी ट्रान्सप्लान्ट गरेको व्यक्ति हुनुहुन्छ, तर उहाँकै अब फेरि यो बिचमा अदालतले आदेश पनि दिएको थियो, यो चाहिँ अहिले भएको कानुनमा जुन नाताको कुरो राखेको छ त्यसमा मात्रै सीमित नगर, अरू मान्छेले पनि गुड फेथमा लिने दिने अवस्था चाहिँ एउटा त्यसलाई पनि लिगलाइज गर्ने गरी कानुनको सुधार गर भन्ने आदेश अहिले जारी गरेर पनि त्यो आदेश बमोजिमको कानुनलाई अपडेट गर्ने काम आजका मितिसम्म भएको छैन। जबरजस्ती करणीको महलमा त मान्छे मर्न त मर्दैन नि, इज्जतको कुरा हो, जिन्दगीको कुरा हो, अस्मिताको कुरा हो, गम्भीर छ। यो मैले भनेको विषयमा त मान्छे नै मर्छ उपचार नपाएर, त्यस्तो छ नि कुरा।
भनेपछि पत्रकारले गर्ने के त?
त्यसै
कसरी हामीले face to face, people to people
पैसा मतलब एउटा घटना उठाउने, तपाईँले अब
घटना उठाउने, निर्णय नगर्ने?
निर्णय नगर्ने, त्यसो हो कुरा।
त्यस्तो पत्रकारहरू भेट्नु भएको छ निर्णय नै गर्ने?
धेरै त
भोइस प्रेस क्लबमा पहिलोचोटि आउनुभयो हजुर, यसो सामान्य छलफलको हिसाबले हजुरलाई चिया खान बोलाएको, तर हजुरसँग विषयवस्तु त धेरै छ।
हो पहिलोचोटि। हो हजुर।
तपाईँ जतिको हाइटको मान्छेसँग यो प्रश्न सोध्न मैले आवश्यक ठानेर तपाईँसँग यो छलफल गर्न चाहन्छु। अहिले समाजमा क्या एउटा सक अर्को जक, एउटा सहमतीय कर्मी अनि पछि त्यो जकमा परिणत हुने, जबरजस्ती कर्मीको रूपमा परिणत हुने, त्यस्तो खालको मुद्दाले गर्दा पुरै समाज आक्रान्त भइरहेको अवस्था छ। म पछिल्लो समय कैद परेँ, भद्र कारागारमा बसेँ, कमसेकम 600 देखि 700 जना जबरजस्ती कर्मी मुद्दाका अभियुक्तहरू भेटिए त्यहाँ। त्यसपछि मलाई काभ्रे पठायो, काभ्रेमा 320 जना कैदीमा 119 जना जति जगका मान्छे। त्यसपछि दिल्ली बजार आएँ अनि म छुटेँ। मतलब महिलाको बयान नै अन्तिम प्रमाण हुने, अरू प्रमाणहरू खासै आवश्यक नपर्ने, त्यो आधारमा प्रहरीले जक मुद्दा दर्ता गर्ने धेरै युवाहरूको जीवन बर्बाद भएको छ। पछिल्लो समय सर्वोच्च अदालतले त्यो कुरालाई चाहिँ अलिकति स्टे टाइपले यो पाराले हुँदैन भनेर केही अन्तरिम आदेशहरू आएको छ। तपाईँ संविधान संशोधनको पक्षमा आवाज बुलन्द गरिरहनु भएको छ, यो इस्युलाई छुन्छ कि छुँदैन, त्यो गर्न आवश्यक छ कि छैन, समाजको एउटा ठुलो मुद्दा हो कि होइन, के भन्नुहुन्छ अधिवक्ताजी?
होइन, अब यो विषय चाहिँ संविधान संशोधनको, संविधानको विषयवस्तुको विषय भन्दा पनि यो फौजदारी कानुनसँग सम्बन्धित, फौजदारी न्यायशास्त्रसँग सम्बन्धित विषय हो। यो विषयको छलफल त्यही विषयमा फौजदारी कानुनका सुधार, फौजदारी न्यायशास्त्रमा सुधार गर्ने विषयमा प्रसङ्ग चल्दाखेरि त्यो कुरा आउँछ होला।
जहाँसम्म तपाईँले यो अहिले यस्तो यो रोगले चाहिँ समाज आक्रान्त भइरहेको छ भन्ने प्रश्न उठाउनुभयो, त्यो कुरामा म पनि आंशिक सहमति जनाउँछु।
पछिल्लो समय तपाईँको हजुर
अब के हुन्छ भने
दिनुहोस्, कफी खाँदै गर्नुहुन्छ, गफ गर्दै गर्नुहुन्छ, अब भन्नु लिनुहोस्, कफी लिनु।
यो अदालतको नजरमा आउने, अदालतको सम्मुखमा आउने, अदालतमा मुद्दामा उपस्थित हुने मान्छे दुई किसिमको मान्छे आउँछ। एकछिनको लागि तपाईँ न्यायाधीश हुनुभयो भने
हजुर।
एउटा साँच्चै जबरजस्ती करणीको पीडामा परेर आएको महिला र जबरजस्ती करणीको पीडामा परेको बहाना गरेर आएको महिलालाई कसरी छुट्याउनुहुन्छ?
हजुर, होइन रुँदै आउँछ न, कसरी छुट्याउने हामी?
अब त्यो रुँदै बहाना गर्नेले पनि अन्याय परेको कुरा देखाउँछ। साँच्चै अन्याय पर्ने मान्छेले बरु त्यो बहाना गर्नेको जति चाहिँ बहानाबाजी गर्न चाहिँ बरु जान्दैन, त्यो कुरा छ। त्यसकारण अब राज्यको दायित्व चाहिँ के हो भने पीडितलाई न्याय दिने पनि हो र पीडितलाई न्याय दिनेको नाममा पीडित भएको बहाना गरेर आउने मान्छेलाई न्याय दिने नाममा निर्दोषलाई पीडा पुर्याउने काम पनि गर्नु हुँदैन भन्ने खालको कुरा हो।
पीडाले लोथ भएको हुन्छ।
राज्यको त्यो जवाबदेहीको कुरा छ। त्यसैले गर्दा अब यस्तो कानुन बनाउँदा, यस्तो कानुनमा संशोधन गर्दा चाहिँ के छ भने अब त्यो जबरजस्ती भएका कुरालाई प्रमाणित गर्ने या त्यसलाई खण्डन गर्ने आधारहरूको बारेमा मूल्याङ्कन गर्नुपर्ने हिसाबले न्यायकर्ताले त्यसमा विवेक पुर्याउनु पर्ने हिसाबले चाहिँ कानुनी व्यवस्था गर्नुपर्छ। अब यसमा तपाईँको यसलाई तपाईँले भनेको कुरालाई सोह्रै आना यो सबै झुट कुरा गरेर आउने मात्रै महिलाहरू हुन्छन् भन्ने निष्कर्षमा पुग्न पनि मिल्दैन।
त्यो मैले भनेको छैन, मोस्ट अफ देम, अधिकांश चाहिँ व्यापार भइरहेछ, हनी ट्र्यापिङ गर्ने, आय आर्जनको बाटो।
होइन, बुझेँ। अनि यस्तो छ नि, मैले यो तपाईँलाई लागेको, तपाईँले देखेको आफ्नो अब्जर्भेसनको आधारमा तपाईँले कुरा गर्नुभयो।
हजुर।
अब यो कुरामा जाँदाखेरि त रिसर्च नै गर्नुपर्छ। कतिवटा मान्छे चाहिँ कतिवटा घटना भए यो किन बढ्यो। अब जस्तो बढेको कुरामा मैले अलिकति तपाईँलाई थप्नु पर्दा राज्यमा दण्डहीनता बढ्यो।
हजुर।
एउटा चाहिँ नि नेताको पछाडि लाग्यो भने, कुनै पार्टीलाई समात्यो भने जस्तो सुकै अपराधबाट पनि उन्मुक्ति पाउन सकिन्छ भन्ने जब आयो नि, त्यो कुरा देखेपछि मान्छेहरू अपराध गराउनलाई डराउन छोडे।
हजुर हजुर
यो कुरा हो।
हजुर हजुर। मतलब कानुनको डर हुन छोड्यो, ल्याक अफ ल।
यो चाहिँ अब दण्डहीनताको कुरा होइन। त्यसले गर्दाखेरि यो दण्डहीनताले मान्छेलाई चाहिँ नि अपराध गर्न उक्साउन थाल्यो। अब यो राजनीतिको प्रोटेक्सन पाउने भएपछि अदालतमा पनि बढ्ता राजनीतिकरण घुस्न थालेपछि अनि मिडियाले चाहिँ के छ भने ट्रायल गर्न थालिसकेपछि यी धेरै कुराहरू छन्। अब मिडियाले एउटा मान्छेको पक्षको बारेमा निर्दोष भनेर बेसरी उठाइदिने, एउटा मान्छेलाई दोषी भनेर बेसरी उठाइदिने, अनि ताकि त्यही मिडियाले उठाएकै कारण
त्यो अधिकार वास्तवमा मिडियाको चाहिँ होइन, होइन
मिडियाले ट्रायल गर्नु भएन नि।
न्याय अन्यायमा।
न्याय अन्यायमा त ट्रायल त कोर्टलाई पो ट्रायल गर्न दिनु पर्यो त, कोर्टमा जानु पर्यो। उसको केही प्रमाणहरू छ भने उसको प्रमाण जुन पक्षबाट प्रस्तुत गर्ने पर्ने हो त्यसलाई उपस्थित गराउनु पर्यो। जस्तो पत्रकारसँग कुनै प्रमाण छ, त्यो कुरा छ भने मुद्दा विचाराधीन भएको बेलामा उसले चाहिँ नि एउटा खासमा एउटा रियल न्याय आओस् भन्ने खालका यदि त्यो चाहना राख्छ पत्रकारले भने त्यो मुद्दाको पक्षलाई गराउनु पर्यो, अथवा यो बारेमा यस्तो प्रमाण छ भन्ने मात्रै लेख्नु पर्यो।
हजुर हजुर।
यो प्रमाण खण्डन भयो कतैबाट भने त्यसको स्थिति एउटा होला, त्यो प्रमाण खण्डन कतैबाट भएन र खम्बिर भयो भने एउटा चाहिँ त्यसको परिणाम आउला। त्यसैले गर्दाखेरि मुद्दा भनेको त तपाईँको त फैसला गर्दाखेरि त अब कानुन अनि त्यस पछाडि घटना, तथ्य भन्छौँ हामी त्यसलाई, कानुन घटना र त्यसमा चाहिँ नि अब त्यसको चाहिँ नि विवेक, प्रयोग गरेर त्यसको चाहिँ व्याख्या गरेर दिइने चाहिँ तर्क हो फैसला भनेको। त त्यसरी फैसला गर्दाखेरि ती कुराहरूलाई चाहिँ नि विचार गरेर गर्नुपर्छ, कानुन पनि त्यसरी निर्माण गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
गर्नुपर्छ, तर गरिया छैन नि, त्यो कारणले सर्वसाधारणले दुःख पाए भने।
गरिया छ यो कुरा। यो जस्तो अब यही अब हाम्रो क्रिकेटको चर्चित खेलाडी सन्दीप लामिछानेको कुरा आइसके पछाडि त्यसपछि अरू अरू पनि प्रकारान्तरले दुई तिनवटा घटनाहरू पनि घटे।
सन्दीप लामिछाने जस्तै
त्यो होइन, त्योभन्दा पछाडिको मैले अहिले सम्झिन सकिनँ, तर त्यस्तै खालका घटना अरू अरूको हकमा पनि ऊ पनि छ नि। अर्को पल शाहको बारेमा पनि आएन, ऊ पनि स्टारै एउटा मान्छे, ऊ चाहिँ यता म्युजिक भिडियोतिरको स्टार, ऊ चाहिँ खेलाडीतिरको स्टार।
हजुर।
त उनीहरूका दुइटैका बारेमा यी अरू आए नि, स्क्यान्डलहरू आए नि। यो कुरा सभामुखकै कुरो आयो, महराजीको आयो।
महराजीको।
यी त अब सम्झना सबै कुरा अहिले तपाईँले भनेका बेलामा सम्झिन सकिन्छ थोरै, त्यो त धेरै कुरा सम्झेर बुझेर भन्नु पर्यो नि।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि यस्ता कुराहरू छन्, यो एकातिर राख्नुहोस्। अब अर्कातिर उहाँ कञ्चनपुरमा घटेको के निर्मला पन्तको घटना जस्ता विभत्स मान्छे सबै आँसु एउटा चाहिँ बगाउने घटना पनि छन्। उहाँ चितवनमा घटेको घटना एकजना महिलाको अझै अस्ति भन्दै थिए, एउटा छोरी त्यो मरेर गएको मान्छेले अहिले उनी आफू विक्षिप्त अवस्थामा भएकी छन्। त्यसकारण तपाईँले डिमार्केसनको लाइन यहाँबाट तानेर यहाँदेखि यताको यो, यहाँदेखि यताको भन्न यो जग्गामा सिमाना छुट्याए जस्तो कुन चाहिँ आघातित पक्ष हो र कुनै चाहिँ वास्तवमा बाना गरेर आएको पक्ष हो भनेर छुट्याउन गाह्रो काम पनि हो। तर त्यस्तो गाह्रोलाई तर त्यसलाई पनि सम्बोधन गर्ने गरी कानुनको दायरा बनाउनु चाहिँ राज्यको कर्तव्यभित्र पर्छ।
तर प्रयास चाहिँ हामीले त्यता त्यता होइन, मैले यसरी चासो राखिरहँदा एउटा प्रश्न सोधिहाल्नु पऱ्यो, मेडिकली यो कुरालाई आधार मान्ने कि नमान्ने? बिना मेडिकल प्रुफ बयानकै आधारमा कसैलाई सजाय दिने परम्पराको जुन सुरुवात भएको छ, यसले त अन्ततको त समाजलाई ध्वस्त बनाउँछ भने क्या मैले। यदि मेडिकली नै प्रुभ हुँदैन भने बलात्कार भनेको के?
मेडिकल्ली मात्रै कसरी प्रुभ हुन्छ तपाईँको? एकछिनको लागि भनौँ, कुनै महिलाको अर्को कुनै मान्छेसँग सहमतिले, आफ्नो मन्जुरीले कुनै चाहिँ त्यस्तो जबरजस्ती नगरिकन कुनै शारीरिक सम्बन्ध भयो होइन, अब त्यो शारीरिक सम्बन्ध भएको मान्छेलाई तपाईँले त्यो अर्को कुनै मान्छेले चाहिँ के छ भने फेरि शारीरिक सम्बन्ध बलजफ्ती गर्ने विचार आयो भने त्यहाँ अपराध हुन्छ कि हुँदैन? तपाईँको डाक्टरी जाँचले त्यो कुरा के छुट्याउँछ? उसँग यौन सम्पर्क भएको देखिन्छ, उसको हाइमन रप्चर भएको देखिन्छ भन्ने हिसाबले भन्ने हो भने त्यो रप्चर भएको त आफ्नो सहमतिका आधारमा भएको होला। एकजनासँग सहमतिमा सहवास भयो भन्दैमा सबै मान्छेलाई दिनुपर्छ र त्यो मान्छेले त्यो करणीको सहवास गर्नलाई मन्जुर हुनुपर्छ र? पर्दैन नि। त्यसकारण त्यो कुरा डाक्टरको रिपोर्टबाट मात्रै कसरी प्रमाणित हुन्छ? हुँदैन नि।
त्यसो भए के को आधारमा सजाय?
धेरै कुरा त्यो त केस टु केस विचार गर्नुपर्छ। अहिले तपाईँलाई भनेर हुन्छ?
ए पर्टिकुलरली एउटा
एउटा त्यसका धेरै आधारहरू हुन सक्छन्। कस्तो इन्भाइरोमेन्टमा भयो, कस्तो ठाउँमा भयो, प्रतिवादीको पृष्ठभूमि कस्तो हो, पीडितको पृष्ठभूमि कस्तो हो, घटना भएको समय कस्तो छ, देख्ने मान्छे को छ, अनि त्यसका चाहिँ के छ भने आफ्नो जिउमा शरीरमा प्रतिरोधका चाहिँ नि केही चिन्हहरू छन् कि छैनन्, त्यो उसको त्यो पीडक भनेको मान्छेको चाहिँ के छ भने अपराध गरेका चिन्हहरू भेटिएका छन् कि छैनन्, वारदातको समयमा प्रहरीले के के चिज फेला पारेको छ, कति चिज हुन्छ नि एउटा अपराधलाई सिद्ध गर्ने र खण्डन गर्ने कुराहरू धेरै हुन्छ नि। त्यो एउटा थोरै लाइन ससुराली जाने लाटा ज्वाइँलाई चाहिँ ससुराल अब गएर यसो यसो बोल्नु भनेर पठाए जस्तो कुरा हो।
ए मतलब यसलाई यसको फिक्स बहस हुन सक्दैन।
हुँदैन, case to case फरक फरक हुन्छ, Case to case
It depends upon case to case. यो विषयमा त्यही नै हो तपाईँको धारणा।
हो।
भनेपछि त तपाईँले उठाएको संविधान संशोधन अथवा कानुन सच्याउने कुराहरूमा यो बृहत्सम्म जाला जस्तो त्यो खालको थिङ्किङ,
जान सक्छ नि। यो त तपाईँको ओभरनाइट हुने कुरा होइन नि।
मान्छेको जीवन बर्बाद भइसक्यो।
राज्य भनेको अलिकति स्लो पनि हुन्छ, मान्छेले जति रियाक्ट राज्यले गर्न सक्दैन, उसका केही फर्मालिटीहरू पनि हुन्छन्।
अब कानुनको संशोधन गर्ने भनेर आज यहाँ चाहिँ हरि उप्रेतीले भनौँ अब संशोधन गरिहालौँ भन्ने हुन्छ, विधेयक बनाएर लानु पर्यो, विधेयकको कारण चाहियो, 3 महले बनाउनु पर्यो, प्रस्ताव जानु पर्यो, मन्त्री परिषदले पास गर्नु पर्यो, विधेयक संसदमा लानु पर्यो, सांसदहरूका सबै तर्कहरू सुन्नु पर्यो, त्यहाँबाट सहमति भएर आउनु पर्यो। प्रक्रिया पनि त छ नि कानुन संशोधनको र बन्ने प्रक्रिया त्यति सहज हुँदैन नि। त्यो त तपाईँको चाहिँ कानुन बन्ने मात्रै, राम्रो कानुन बनेर मात्रै भएन, राम्रो प्रक्रियाबाट पनि बन्नु पर्यो। त्यो प्रक्रिया र तपाईँको विषयवस्तु दुईटै महत्त्वपूर्ण कुरा हो नि। राम्रो कानुन ढ्याक्क अध्यादेशबाट ल्याउँदाखेरि मान्छेका भनाइहरू त त्यहाँ त प्रतिबिम्बित हुन सक्दैनन् नि। त्यो भएको कारणले यो कुरालाई चाहिँ तपाईँले एब्सोल्युट रूपमा बुझ्नु हुँदैन, रिलेटिभली बुझ्नुपर्छ। र रिलेटिभली बुझ्ने भनेको, सापेक्षिक रूपमा बुझ्ने भनेको कुरा यो मुद्दै पछिको फरक फरक अवस्था हुन्छ, फरक फरक रूपमा विश्लेषण गरेर कानुनसँग त्यसलाई चाहिँ नि म्याचिङ गरेर हेर्नुपर्छ।
भनेपछि पावर र त्यसो भए सहमति आधारमा भएका कुराहरूलाई मान्यता नदिने, पहिला जस्तो वारवार मुद्दा दर्ता गरि नहाल्नु भनेर सर्वोच्चले जुन अन्तरिम आदेश दिएको छ नि, त्यो पनि तपाईँले भन्ने खोजेकै भर्सन हो?
हजुर
Case to case, face to face, people to people.
हो, त्यो पनि त एउटा पक्ष नै हो नि। त्यही त एब्सोल्युटली नगर्नु भनेको कुरा त त्यही मैले भनेकै कुरा त हो नि। मुद्दाका धेरै विषयवस्तुलाई विचार गरेर गर्नु भन्नु। जस्तो तपाईँलाई अहिले म योभन्दा अलिकति अर्को विषयमा लान्छु। यो अङ्ग प्रत्यारोपण गर्दा
हजुर,
यसमा धेरै स्मग्लिङ हुन्छ, मान्छेको चाहिँ के छ भने सोझो साझा मान्छेहरूलाई पैसाको प्रलोभन देखाएर यो धेरै आपराधिक कुराहरू हुन सक्छन् भनेर यसमा चाहिँ तपाईँको आफ्नो नाताभित्रको सम्बन्धभित्रको मान्छेले मात्रै अङ्गदान गर्न सक्ने गरी कानुन आयो पछिल्लो समय।
पछिल्लो समय, पहिला त हजुर हाम्रो
अहिलेको समय त्यही छ होइन। अब के भयो भने त्यो तोकेको नाताका त्यहाँ यो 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 नाताभित्रको मान्छे भनेर नाता तोकेको छ त्यो कानुनले। त्यो नाताभन्दा बाहिरको नाता पर्ने मान्छे अथवा नाता नपर्ने साथीभाइ मान्छे, अब तपाईँ र मेरो बिचमा लामो धेरै दिनको बसाइ भयो, मित्रता भयो, सद्भाव भयो, अब मलाई एउटा किडनी चाहिने भएर म बिरामी परेँ, अब तपाईँ मेरा लागि त्यो किडनी दिन चाहनुहुन्छ, अब तपाईँलाई दिनका लागि अहिलेको कानुनले तपाईँको किडनी लिएर मेरो उपचार गर्न मैले मिल्दैन। यो तपाईँलाई ठिक लाग्छ यो कुरा?
मलाई ठिक लाग्ने नलाग्ने के हो, कानुनलाई फलो गर्छ।
हो, यस्तो नि। अब दुईटा कुरा मैले तपाईँलाई यो अघिको यो जबरजस्ती करणीको मुद्दालाई मैले प्रस्ट्याउनका लागि भने, अब एकदम गुड फेथमा कुनै त्यो ब्ल्याकमेलिङ नगरी त्यो चाहिँ त्यसो भने त्यो अब कालो बजारिया खालको काम तपाईँको निर्धनतालाई मैले किनेर होइन, तपाईँको विवेकले यो मान्छेलाई म बचाउनका लागि मेरो एउटा किडनी दिन्छु भनेर तपाईँको र मेरो किडनी मिल्ने पनि भयो, म्याच पनि भयो, तर तपाईँ दिन पाउनुहुन्न, म लिन पाउँदिनँ, म मर्नु पर्यो, कानुन त्यस्तो छ।
कानुनमा त्यो छ।
अब त्यो कानुनलाई छोडिदिनुहोस् ल, जसले दिन चाहन्छ त्यसलाई दिने भन्यो भने मान्छेले पैसाले गरिबहरू दुनियाँहरू किनेर सबै किडनी जति जम्मै चाहिँ इन्डियातिर चाहिँ के छ भन्दाखेरि स्मग्लिङ भएर जान सक्ने चाहिँ के छ भने खतरा छ। अब कानुन तपाईँ कस्तो बनाउनुहुन्छ त? कस्तो बनाउने कानुन? रोक लगाउने गरी बनाउने कि दिने गरी बनाउने? हो, एब्सोल्युट कानुन बनाउन सकिन्छ?
भनेपछि जग्गाको जुन मैले बहस तपाईँसँग छेडेँ त्यसमा पर्टिकुलरली यही नै हो भनेर हामीले यहाँबाट फैसला गर्ने अथवा त्यो दृष्टिकोण प्रस्तुत गर्नै मिल्दैन।
त्यो एक्लै कुरा हो, मिल्दैन, मिल्दैन।
Face to face, case to case, people to people.
Case to case, correct correct, case to case, people to people, त्यो कुरा त्यस्तो हो, घटना टु घटना कसरी भएको छ यी सबै कुरा विचार गरेर हेर्नुपर्छ।
अब यसमा मिडिया ट्रायल
अब यसको कुरा पनि यही हो, यही मैले तपाईँलाई भने अहिले यो रियल लाइफमा भएको कुरा पनि हो। मैले अहिले तपाईँको अङ्ग प्रत्यारोपणको कुरा भनिराखेको छु। स्वयं प्रधानमन्त्री नै हुनुहुन्छ नि त्यसको बिरामी होइन, उहाँ अब दुई दुई पटक किडनी ट्रान्सप्लान्ट गरेको व्यक्ति हुनुहुन्छ।
केपी ओलीजी हजुर।
तर उहाँकै अब फेरि यो बिचमा अदालतले आदेश पनि दिएको थियो, यो चाहिँ अहिले भएको कानुनमा जुन नाताको कुरो राखेको छ त्यसमा मात्रै सीमित नगर, अरू मान्छेले पनि गुड फेथमा लिने दिने अवस्था चाहिँ एउटा त्यसलाई पनि लिगलाइज गर्ने गरी कानुनको सुधार गर भन्ने आदेश अहिले जारी गरेर पनि त्यो आदेश बमोजिमको कानुनलाई अपडेट गर्ने काम आजका मितिसम्म भएको छैन। जबरजस्ती करणीको महलमा त मान्छे मर्न त मर्दैन नि, इज्जतको कुरा हो, जिन्दगीको कुरा हो, अस्मिताको कुरा हो, गम्भीर छ। यो मैले भनेको विषयमा त मान्छे नै मर्छ उपचार नपाएर, त्यस्तो छ नि कुरा।
भनेपछि पत्रकारले गर्ने के त?
त्यसै
कसरी हामीले face to face, people to people
पैसा मतलब एउटा घटना उठाउने, तपाईँले अब
घटना उठाउने, निर्णय नगर्ने,
निर्णय नगर्ने, त्यसो हो कुरा।
त्यस्तो पत्रकारहरू भेट्नु भएको छ निर्णय नै गर्ने?
धेरै त निर्णय नै गर्छन् त, फाँसी दिनुपर्ने हो, यसो गर्नुपर्ने हो, यसलाई यसो गर्नुपर्ने हो,
जस्तै जुन लमै छैन।
त्यो न्यायाधीशले डिसिजन गर्नुपर्ने कुरा पत्रकारले डिसिजन गरिदिइराखेको हुन्छ।
पछिल्लो समय तपाईँले पनि खेप्नु भएन पत्रकारको ज्यादती,
भोगेँ त अलिअलि त, एउटा केसमा त भोगेँ त मैले पनि।
त्यसलाई प्रस्ट्याउनु न कुन केस हो?
होइन, यही यो डार्क फाइल भन्ने, यो सिधा कुरा भन्ने कार्यक्रम चलाउने
सिधाकुरा.com।
.com वाला पत्रकार साथीहरूले उहाँहरूले त के छ भने अर्को एकजना तिमिल सिन्हा, राजकुमार तिमिल सिन्हा भन्ने मान्छेले एउटा भिडियो बनाउनु भयो, त्यो भिडियो लगेर सिधा कुरा .com पत्रकारलाई दिनुभयो, उहाँहरूले त्यो प्रसारण गरिदिनु भयो, करोडौँ मान्छेहरूका अगाडि गयो त्यो।
हजुर हजुर।
अब यहाँ त फेरि समाज अहिले कस्तो छ भने यो दुःख दिने, भ्रष्टाचार गर्ने
त्यो अडियोमा तपाईँलाई पनि आरोप लाग्यो पैसाको डिलको कुरा।
होइन, सर्वोच्च अदालतमा डिलिङ गरेर मुद्दा मिलाएको भन्ने कुराहरू त्यसमा ल्याए क्या, त्यस्तो ल्याए। अनि वकिलहरूमा मेरो पनि नाम आयो, अर्को वकिलको छ, न्यायाधीशको छ, अब ऊ कान्तिपुर र यता अन्नपूर्ण पोस्टका ती धनीहरूको भनौँ कैलाश सिरोहिया र थापाजीको, रामेश्वर थापाजीको नाम पनि छ होइन, त्यसरी आयो।
रामेश्वर थापाजी।
अब तर त्यो चाहिँ के छ भने उसले यो सत्य होला भनेर मैले प्रसारण गरेँ भनिदियो पत्रकारले, उसले चाहिँ प्रहरीले इन्भेस्टिगेसन गर्दा धेरै आधारमा, एउटा आधारबाट मात्रै होइन, धेरै आधारबाट चाहिँ त्यो फेक भिडियो बनाएर पेस गरेको रहेछ भन्ने कुरा देखिएपछि त्यही रिपोर्ट पेस गर्यो सिआइबीले। अनि रिपोर्ट पेस गरिसकेपछि अहिले यिनीहरूले चाहिँ नि गलत कुरा, नभएको कुरा बनाएर यो बनाएको भन्ने हिसाबले अदालतको अवहेलनामा चाहिँ सजाय गर्ने कुराहरू पनि भयो। अहिले सायद अब सजाय भोग्दै हुनुहुन्छ कि के के गर्दै हुनुहुन्छ, मैले अहिले पक्ष।
अन्त मतलब फिल्टर गर्न मात्रै समाचार पस्किनु पर्यो।
पत्रकारको धर्म के हो भने समाचार कुनै ठाउँको घटनाको विषयलाई लिएर बनाउँदाखेरि त्यसको सत्यता चाहिँ पत्रकारले पनि टेस्ट गर्नुपर्छ पहिला प्रसारणमा ल्याउनुभन्दा अगाडि। त्यो हो कुरा। मैले बोलिराखेको कुरा त तपाईँले मलाई सोधेपछि म बोलेँ, मैले सत्य बोलिराखेको छ कि छैन भन्ने कुरा त मैले भोलि फर्स्याउनु पर्छ नि। कति मान्छेले यो इन्टरभ्यू हेर्लान्, उनीहरूले पनि प्रतिक्रिया दिन्छन्, त्यो त मैले फेस गर्नुपर्छ नि। हो, त्यस्तै हो कुरा। त्यसैले घटना कुनै पनि त्यसरी लिएर आउँदाखेरि त्यसबाट
होइन, पछिल्लो समय मिडियाको जुन किसिमले विकास
पीडित हुने मान्छेलाई अब तपाईँ अहिले त्यो 6 महिना कैद गरे पनि, 1 वर्ष कैद गरे पनि, तिनीहरू जेलै बसे पनि म उप भएको बेइज्जती अब कम्पेन्सेट हुन्छ, त्यसको क्षतिपूर्ति हुन्छ? अब मैले कहाँ कहाँ त्यो भिडियो सुनेका मान्छेलाई, संसारभरिका मान्छेलाई भनेर म त अदालतको फैसलाबाट यो कुरा गलत ठहरियो, म निर्दोष मान्छेलाई दोष लगाएको रहेछ भनेर कहाँ भनेर हिँड्नु हो? क्षति कसलाई भन्ने?
कसलाई भन्ने, पर्सन टु पर्सन।
त्यो क्षति यो पूर्ति नै हुन नसक्ने क्षति भएन मान्छेको व्यक्तित्वमा। त्यस्तो कुरा
खैर कानुनले डाइभर्ट गर्यो, तपाईँले बोल्ने ठाउँ त छ नि त।
त्यो त भएर त आयो नि।
उहाँले बयानमै स्वीकार्नुभयो, साँचो होला भनेर हालियो, गडबड भयो
उहाँले उता मिडियाको मान्छेले चाहिँ त्यो कुरा स्वीकार गरे बयानमा।
बयानमै
अनि उनीहरूले पनि त्यो टेस्ट नगरिकन हालेका कारणले गर्दा सजाय भोगे, तर उनलाई कम सजाय छ नि, त्यो प्रोड्युसरलाई भन्दा कम सजाय गरेको छ,
युवराज कडेलजीलाई, प्रोड्युसरलाई बढी भयो।
प्रोड्युसरलाई बढी भयो, त्यस्तो छ। ल,
जघन्य मुद्दाको विषयमा मिडिया ट्रायलको जुन पेरिफेरी चलिरहेछ नि अहिले युट्युब्सबाट, अनलाइन्सबाट, त्यसलाई चाहिँ जिम्मेवार पत्रकारले रोक्नुपर्छ।
होइन, दुईटा कुरा छ।
हजुर।
तपाईँको प्रिन्ट मिडिया, नेसनल मिडिया, अब इलेक्ट्रोनिक मिडियाहरूले चाहिँ त्यो चाहिँ अब अलि जिम्मेवारी छ, तिनीहरूका केही लाइसेन्स लिँदैखेरिका केही सीमाहरू छन्, शिष्टाचारहरू छन्, त्यो कुरा बिर्सिनु हुँदैन। त्यसैले मैले तिनीहरूलाई भन्दैछु। अब युट्युब, अब तपाईँको ट्विटर, फेसबुक, यी भनेका त मान्छेको फ्रिडम। उहाँ बेलायतमा पनि तपाईँको स्पिकर कर्नर भन्ने छैन, त्यहाँ गएर मन परी आफ्ना पीडाका कुराहरू, आक्रोशका कुराहरू बोल्न पाइन्छ नि।
हजुर।
सामाजिक सञ्जाल भनेको त बोल्ने कुरा हो, त्यहाँबाट धारणा बनाउनु हुँदैन। मान्छेले अलिकति आफ्नो फ्रिडम चाहिँ प्रयोग गर्दाखेरि कसैले अलिक गलत ढङ्गले पनि प्रयोग गर्ला, तर जति अरू मिडियाहरूमा चाहिँ त्यो कुरा जति सिरियस हुन्छ, सामाजिक सञ्जालमा बोलेको कुरालाई चाहिँ त्यो लेभलको सिरियसनेसमा हेर्नु हुँदैन भन्ने खालको कुरा।
Thank you very much Hari sir, धेरै धेरै धन्यवाद।
त्यति मात्रै हो। हस्, ल।
Thank you.